यही सम्मानित संसदमा सार्वजनिक महत्त्वका कैयौँ प्रस्तावहरू छन्, सङ्कल्प प्रस्तावहरू छन्, त्यसउपर छलफल हुनुपर्थ्यो। शिक्षा ऐनमा छलफल हुनुपर्थ्यो, निजामती ऐनदेखि लिएर स्वास्थ्य विभिन्न महत्त्वपूर्ण ऐनहरू यतिकै बसेका छन्, तिनमा छलफल हुनुपर्थ्यो, हुन पाएन। अत्यन्त दुःखद कुरा भयो। आज मुलुकको अर्थतन्त्र दयनीय अवस्थामा पुगेको छ। यो सदनमा देशको अर्थतन्त्र उकास्ने छलफल हुनुपर्थ्यो, इकोनोमीको कुरा हुनुपर्थ्यो, तर इमोसन्सको कुराले बढी ठाउँ लिएर आज अर्थतन्त्र धराशयी भएको छ। व्यापारी व्यवसायीहरू विचलित भएका छन्, निजी क्षेत्र आत्तिएको अवस्थामा रहेको छ। हामीलाई लज्जा हुनुपर्ने विषय, सँगैका दुईटा राष्ट्रहरू आर्थिक उन्नतिको चरम शिखरमा पुगेका छन्, उन्नतिको चरम बिन्दुमा छन्, वर्ल्डको टप इकोनोमीमा आफूलाई दर्ज गर्न सफल भएका छन्। हामी भन्दा पनि लाज लाग्छ सभामुख महोदय, पुलिस सारेर पुलिसको सरुवा बढुवामा आँखा लगाएर बसेका छौँ। योभन्दा लज्जास्पद विषय एउटा आर्थिक अवस्थामा टाट पल्टन लागेको मुलुकका लागि के हुन सक्छ? यो लज्जाको विषय हो सभामुख महोदय। सभामुख महोदय, सरकारले सुशासनको कुरा गर्यो, हामीले शङ्काको सुविधा दियौँ। यो शङ्काको सुविधा दिइरहँदा सरकारले भनिरहेको सुशासन कहाँसम्मको सुशासन हो? आफ्नो ढोकासम्म त्यो ब्लेम अथवा त्यो आरोप नआइपुग्दासम्मको सुशासनको कुरा गरेको हो कि साँच्चैकै सुशासनको कुराकानी गरेको हो? यो एउटा गम्भीर प्रश्न बनेर खडा भएको छ। भुटानी शरणार्थी प्रकरणमा जति पनि मानिसहरू काम गरिरहेका थिए, प्रहरी अधिकारी काम गरिरहेका थिए, तिनको सरुवा बढुवा भयो। सुशासनको यो प्रमाण पर्याप्त छैन र सरकारलाई शङ्का गर्नको निमित्त। त्यसै गरी ललिता निवास प्रकरणमा नम्बरी जग्गा लिएका, मालपोतमा गएर कागज पत्र सबै हेरेका, पैसा दिएर किनेका मानिसहरू र कर्मचारीहरू जहाजको सिटबाट समातेर थुनिए, निर्णयकर्ताहरूलाई सुनपानी छर्किए जसरी चोख्याएर पठाइयो। सरकारको सुशासन यही हो र? सरकारले भनेको सुशासन यही नै हो? त्यसै गरी सुन प्रकरणमा सत्तारूढ दलका नेताहरूको नाम आउने बित्तिकै सरकार सुस्तायो। के सरकारले भन्न खोजेको प्रकरण, सरकारले दिन खोजेको सुशासन यही हो? छानबिन समितिको कुराकानी आएको छ, ठिक छ, छानबिन समिति बन्ला, तर विगतमा बनेका छानबिन समितिहरूले के गरे कसो गरे यो समाज सामु प्रष्ट छ। अविश्वास गरेको होइन। विगतमा मलाई सम्झना भएसम्म धितोपत्र बोर्डको एउटा विषय थियो जसलाई छानबिन समितिको रिपोर्टका आधारमा कारबाहीमा गयो, नत्र छानबिन समितिहरूको कार्यकुशलता, त्यसको प्रभावकारिताको बारेमा यो समाज छर्लङ्ग छ, यसले राम्रोसँग बुझेको छ। फेरि पनि शङ्काको लाभ दिन हामी तयार छौँ, छानबिन समिति बस्ला। तर सुशासनको प्रत्याभूति दिइरहँदा आज हामीले राज्यका निकायहरूलाई कति निकम्मा बनाएका छौँ, गौडा गौडामा आफ्ना मान्छे भर्ती गरेर बसेका छौँ अनि हामी सुशासनको अपेक्षा गरेर बसेका छौँ। कुन निकायलाई मान्ने सभामुख महोदय? कसले गरेको छानबिनलाई मान्ने होला? यहाँ अन्यथा कसैले नलिनु होला। बाबुआमाले गोलीसँग नडराएर ज्यानको बाजी लगाएर लडेको युद्ध, आन्दोलन, परिवर्तनका लागि गरेको त्याग तपस्याको बलमा आएका नवयुवराजहरू, उहाँका छोराछोरीहरूको कुन हरकत र कुन तहको क्रियाकलापहरू आएको छ हामीले देख्दै आएका छौँ। यो दुःखद विषय हो। मैले नवयुवराज भन्नै पर्ने हुन्छ, किनकि यो परिवर्तनमा बुवा पुस्ताले गरेको त्यो त्याग र बलिदानको जगमा छोराछोरी पुस्ताले गरेको यो नाच सर्वत्र देखिएको छ, निन्दनीय छ। मैले यो प्रसङ्ग किन उठाउनु परेको सभामुख महोदय भने यो अनुसन्धान कहीँ कतै नवयुवराजहरूतिर आयो भने फेरि सरकारले भनेको सुशासन उही बालुवाटार जग्गा प्रकरणमा जस्तो, भुटानी शरणार्थी प्रकरणमा जस्तो, सुन प्रकरणमा जस्तो अड्किने त होइन। एक ठाउँमा पुगेपछि अर्को काहीँ सङ्केत हुन थालेपछि अड्किने त होइन। यो शङ्का मैले यहाँ राख्न उपयुक्त ठाने सभामुख महोदय। त्यसैले विश्वास गर्न चाहन्छु, शङ्काको लाभ फेरि पनि दिन चाहन्छु कि सरकारले जुन छानबिन भनेको छ त्यो छानबिन सही ढङ्गले अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। अब म एउटा सानो दृष्टान्त यहाँ फटाफट भन्न चाहन्छु, समयको पाबन्दी छ। 2 गते शनिबार रसुवा प्रहरीले 2 किलो सुनसहित सुदीप शेर्पा र पूर्वाङ शेर्पालाई पक्राउ गर्यो। यो सुन र पक्राउ परेका दुवैजनालाई रसुवा प्रहरीले अनुसन्धान र कानुनी कारबाहीका लागि भदौ 3 आइतबारका दिन राजस्व अनुसन्धान विभाग ललितपुर पठायो। किन पठायो भने राजस्व चुहावट अनुसन्धान ऐन अनुसार सुनको अनुसन्धानको जिम्मा र अभियोजन राजस्व अनुसन्धान विभागले गर्ने हो। अहिलेसम्म भएको अभ्यास यही नै छ। तर 2 साउनमा विमानस्थल भन्सार पास भइसकेपछि राजस्व अनुसन्धानले समातेको सुन अनुसन्धानको यो जिम्मा 19 दिन पछाडि एकाएक प्रहरीलाई दिइयो। राजस्व चुहावट ऐनको दफा 10 को 2 ले सुन अनुसन्धान सरकारले चाहे सरकारका अन्य निकायले गर्न पाउने व्यवस्था त गरेको छ, तर त्यसका लागि सरकारले निर्णय गर्नुपर्ने रहेछ। यो भनेको सरकारले मन्त्री परिषदबाट निर्णय गरेर जानुपर्ने कानुनी व्यवस्था रहेछ। तर कुन कानुनको आधारमा टेकेर प्रहरीलाई अनुसन्धान जिम्मा लगाउन प्रधानमन्त्री गृहमन्त्री तयार हुनुभयो? सरकारको निर्णयले विमानस्थलमा समातिएको सुन अब राजस्व चुहावट अनुसन्धान त्यसमा नहुने देखिएको छ, त्यो किन? र यस पछाडिको रहस्य सदनमा प्रस्ट्याउन पनि म अनुरोध गर्न चाहन्छु। र प्रहरीको अनुसन्धानमा अविश्वास गरेको अर्थ लाग्दैन भने सरकारले समातेको बाटो गैर कानुनी देखिएको छ। यो बाटोमा सरकार कसैलाई जोगाउन लागिरहेको त छैन? यो एउटा गम्भीर प्रश्न यहाँ समक्ष राख्न म चाहन्छु। र एउटा मसँग भएको सूचना म यहाँ सदनलाई जानकारी गराउन चाहन्छु। सदन नखुलेका हुनाले मैले 1 मिनट बढी समय लिएछु भने क्षमा गर्नुहोला सभामुख महोदय। यसभन्दा अगाडि हामीमाथि अन्याय भएको हुनाले मलाई विश्वास छ आज अलिकति न्याय हुनेछ। सभामुख महोदय, केही जानकारीहरू छन्। नजिकैका सरकारका बहालवाला एक महानिर्देशकले सुन आएको कुराको जानकारी अहिले समातिएका दावा नाम गरिएका व्यक्तिलाई फोटो समेत पठाएको जानकारी इमान्दार देशभक्त केही प्रहरी मित्रहरूले विश्वास गरेर सूचना मलाई दिएका छन्। म तिनलाई सलाम गर्न चाहन्छु जसले देशलाई माया गरेर यो सूचना दिएका छन्। यसमा संलग्न केही बिचौलियाहरूको जानकारी पनि मलाई उपलब्ध गराएका छन्। मैले जसको जानकारी सम्बन्धित निकायलाई अवश्य पनि गराउनेछु। र यसको समाचार लुकाउनको निमित्त लामो समयदेखि पत्रकारिता गरेका मान्छे समेत संलग्न रहेका छन्। पूर्व प्रहरी प्रमुखहरू, केही पूर्व प्रहरी प्रमुखहरूको पनि कुराकानी दावा लामासँग भएको कुरा सूचना प्राप्त भएको छ। म यसमा गृहमन्त्रीज्यूको, प्रधानमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सिआइबीको अनुसन्धानलाई विश्वास नगर्ने भन्ने कुरै छैन, मात्र यति हो कि सिआइबीलाई आफ्नो काम निष्पक्षतापूर्वक गर्नको निमित्त सरकारले कुनै दबाब दिने त होइन, शङ्का सिआइबीप्रति होइन, शङ्का हाम्रो संयन्त्रप्रति हो, जुन बारम्बार दोषीहरूलाई उम्काउन कुनै न कुनै भूमिका निर्वाह गरिरहेको हुन्छ। त्यसैले सम्मानित सभामुख महोदय मार्फत म यो जानकारी गराउन चाहन्छु र सम्बन्धित निकायले यसको जानकारी पाउनको लागि सम्पर्क गर्दा वा आफै सम्पर्क गरेर भए पनि म यी जानकारीहरू दिनेछु। यी कुराकानी भएका छन् र मेरो फेरि पनि एउटा अन्तिममा एउटा माग छ कि फोरेन्सिक ल्याबबाट यो टेलिफोन जो दावा लामा भनिएका व्यक्ति छन् तिनको टेलिफोनमा भएको त्यो रेकर्ड संसदीय समितिले अथवा संसदले जस्ताको तस्तै हेर्न पाओस्, जहाँभित्र अत्यन्त धेरै सूचनाहरू छन् जसको जानकारी हामीलाई पनि प्राप्त भएको छ। हामी नजिकबाट निहालिरहेका छौँ। र अन्त्यमा फेरि पनि सभामुख महोदय, यो संसद नेपाली जनताको आवाज बोल्ने ठाउँ हो। यसलाई बन्द गरेर कुनै पनि संवाद गरिनु भनेको यो देशमाथि अन्याय हो, नागरिकमाथि अन्याय हो। सबै छलफलहरू यहीँ हुनुपर्दथ्यो। आगामी दिनमा यो अभ्यासलाई ध्यान दियोस्। र अन्त्यमा जुन दुर्घटना धादिङमा बस दुर्घटना भयो, मृतकहरूप्रति हाम्रो पार्टीको तर्फबाट, आफ्नो तर्फबाट म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेको शीघ्रभन्दा शीघ्र चाहिँ उपचार होस् भन्ने पनि चाहना राख्न चाहन्छु र समय उपलब्ध गराइदिनु भएकोमा सभामुख महोदयलाई धेरै धेरै धन्यवाद।
मान्य।
मेरो हातमा एउटा यो पर्चा छ, प्रधानमन्त्रीज्यूलाई एकछिन जानकारी गराउँ है। 2066 साल 12 महिना 29 गते, 2067 साल 1 महिना 31 गते, 2067 साल 4 महिना 28 गते, 2069 साल 6 महिना 18 गतेका दिनमा ललिता निवासको 113 रोपनी जग्गा मन्त्री परिषदले निर्णय गरेर पूर्व प्रधानमन्त्रीहरूले व्यक्तिको नाममा जग्गा पास गर्नुभयो। तर विडम्बनाका साथ भन्नुपर्छ 238 जना तपाईँको मान्छेका नाम तोकिएकाहरू कोही एयरपोर्टबाट क्रापजप पारिए, कोही व्यवसायीलाई दुःख दिनैका लागि पक्राउ गरियो, कोही हस्पिटलमा उभिन पाएको छैनन्, उपचार गर्दा गर्दै शैयाबाट उठाइए। तर विडम्बनाका साथ भन्नुपर्छ यो निर्णय गर्ने मुख्य ठालु मालिकहरू चाहिँ उनका घरमा प्रहरी गएछ, ढोकामा हानेछ, एक्सक्युज मी भनेछ, भित्र आउन पाऊँ भनेछ मुसो जसरी, अनि भित्र गएर चाहिँ म्याउ बिराला जस्तो गरेर फर्केछ। र प्रधानमन्त्रीज्यूले भनिदिन पर्यो, गृहमन्त्रीजीले भनिदिन पर्यो सम्माननीय सभामुख महोदय मार्फत, यो देशमा कानुन दुईटा बनाउनुहोस्। अब ठुल्ठुला नेतालाई कानुनै नलाग्ने, उनीहरू प्रहरीको हिरासतमा जाँदै नजाने, जनतालाई चाहिँ तपाईँको गल्ती नगरे पनि कान समाएर तपाईँको उफर गौडी लगाएर तिनीहरूलाई चाहिँ जेलमा हाल्ने यो कानुन तपाईँले लेख्नुभयो भने सही हुन्छ, होइन भने संसदमा आवाज होइन सडकमा आन्दोलन हुन्छ। पूर्व प्रधानमन्त्रीलाई सिआइबीले तपाईँको यी ठालुहरूलाई पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान किन नगरेको, यसको प्रश्न चिन्हको जवाफ दिनुपर्छ। आज यसरी तपाईँको देशलाई दुईटा कानुनमा पार्न पाइँदैन। सम्माननीय सभामुख महोदय, म एउटा अर्को डाटा गृहमन्त्रीज्यूलाई सुनाउन चाहन्छु। हाम्रो देशको जनसङ्ख्या पछिल्लो पटक 2,91,42,480 जना छ। अब कतिपय यो रेकर्ड पनि तलमाथि भयो भन्ने पनि आएको छ। हिन्दूहरू 81.34% छन्, बुद्धिस्टहरू 9.4% छन्, किराँतहरू 3.4% छन्। यानि कि यो देशमा वैदिक सनातन मान्ने ओमकार परिवारहरू 93.42% छन्। झन्डै देशको जनसङ्ख्याको 2,91,42,480 जनसङ्ख्यामध्ये 2,72,24,904 जना मान्छेले आज पनि गाईलाई माता मान्छन्। तर विडम्बनाका साथ भन्नुपर्छ, आज गाई गोरु काटिन्छ, सामाजिक सञ्जालमा राखिन्छ, अनि त्यस पछाडि तपाईँको प्रचार गरेर आज हाम्रो वैदिक सनातन यो देशको 100 जना मध्ये 93 जनाले आस्था मान्ने मान्छेहरूलाई धज्जी उडाइन्छ। गृहमन्त्रीज्यू रमिता र जात्रा हेरेर बस्नुहुन्छ, उहाँहरूलाई पक्राउ गरी कानुनी कारबाही गरियोस्। हाम्रो नेपालको संविधानले, नेपालका कानुनले यो कुरा देखाउँदैछु म। यो कुरा पशुपक्षी सम्बन्धीको कसुरमा स्पष्ट लेखिएको छ। राष्ट्रिय जनावर गाई र आज वैदिक सनातनले मानेका गोरुहरूलाई काट्यो भने 3 वर्षसम्मको जेल सजाय हुन्छ। आज ती अपराधीलाई खुलमखुला किन छोडिएको छ? र यसरी तपाईँको देशमा हजारौँ लाखौँ करोडौँ मान्छेको आस्था मान्ने मान्छेमाथि आज तपाईँको उनको धर्म आस्थामाथि खेलवाड गर्न पाइन्छ। म आज पनि अर्को कुरा प्रधानमन्त्रीज्यूलाई र सम्माननीय सभामुख ज्यू मार्फत भन्न चाहन्छु, आज पनि यो देशमा अहिले पनि यदि तपाईँको यसरी हत्या गरेर तपाईँको यसरी तपाईँको हिंसा गर्ने हो भने के दम र हिम्मत छ? मासु मिठो भएर खायौँ रे, संसारमा सबभन्दा मिठो मासु मान्छेको हुन्छ भन्ने अनुसन्धानले देखाएको छ। के मान्छेको मासु खाने भोलिदेखि? र यदि दम र हिम्मत छ भने साउदी अरबमा गएर सुँगुर काटेर देखाउनुहोस्, त्यो देशले झुन्ड्याएर फाँसी दिन्छ। त्यो भएको कारणले गर्दा यस्ता गल्तीमाथि नगरून्। सम्माननीय सभामुख महोदय, 1 मिनट समय दिइदिनु होला। र अर्को कुरा, आज हामी संसदमा उभिएका छौँ। संसदमा उभिँदै गर्दा हामी हरेक दल पार्टीमा आउँला, तर यो देश नेपाल हो, नेपालको संसद हो। आज यो नेपाल देश बनाउने विषय नकर्ची, उर्जुन सिंह थापा मगर, काजी वंशराज गुरुङ, जयन्त राणा मगर, श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा यो नेपाल भन्ने देश बनेको र आज यो संसद नेपालको हो। तर आज तिनै पृथ्वीनारायण शाहको शालिग पोखरामा तोडफोड भएर फालिएको छ। त्यो शालिगलाई जस्ताको तस्तै बनाउनुपर्छ। देश बन्ने भनेको इतिहासलाई मेटाएर होइन, इतिहासलाई रक्षा गरेर हो। आज भारतमा महात्मा गान्धीको शालिग हुन्छ, आज अमेरिकामा वासिङटनमा जर्ज वासिङटनको शालिग हुन्छ, आज चीनमा माओ सेतुङको शालिग हुन्छ, त हाम्रो देशमा बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिग किन हुँदैन? आज उनकै कारणले आज हामी नेपाली भएका छौँ। यदि आज नेपाल भन्ने देश यदि कसैको दिव्य उपदेशमा बन्यो भने श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा बनेको, तर आज उनका शालिग तोड्दासम्म सरकार रमिते भएर हेरेको छ र पोखरामा पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग जिउका त्यौँ फेरि खडा गरिनुपर्छ र देशभरि अगाडि बढाउनुपर्छ। हस्, धन्यवाद सभामुख महोदय।
म नेपाल सरकारको तर्फबाट यस सम्मानित सदन समक्ष केही कुराहरू राख्न चाहन्छु। साउन 10 गतेदेखि अवरुद्ध संसद विभिन्न विषयहरू अगाडि सारेर भएको संसदको अवरोध आज खुलेको छ। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको पहलमा निरन्तर रूपमा संसदलाई सुचारू गर्नको लागि विभिन्न चरणमा संसदका प्रमुख विपक्षी दलका मान्य नेतासँग, त्यसै गरी नेपाली काङ्ग्रेसका संसदीय दलका नेतासँग र संसदमा रहेका सबै अन्य दलका नेताहरूसँग विभिन्न चरणमा व्यक्तिगत रूपमा र सामूहिक रूपमा छलफल संवाद गर्दै एउटा सहमतिमा हामी पुगेका छौँ। एकपटक फेरि हामीले स्थापित गरेका छौँ, लोकतन्त्रमा विवाद हुन्छ, विवादलाई संवादबाट हामी समाधान गर्छौँ, सहमतिमा पुग्छौँ, समस्याको पहिचान गर्छौँ, समाधानको उपाय निकाल्छौँ र फेरि हामी एकताबद्ध भएर अगाडि बढ्छौँ। हाम्रो यो लोकतन्त्रको सुन्दर पक्ष व्यवहारमा हामीले उपयोग गर्दै आएको फेरि एकपटक त्यही मार्गलाई अवलम्बन गरेर दलहरूको बिचमा छलफलबाट, संवादबाट हामी आज सहमतिमा पुगेका छौँ र सहमतिको चरणमा यो सहमतिलाई यो रूपमा पुर्याउनुको लागि सम्माननीय प्रधानमन्त्रीजीको पहलमा भएका संवादहरूमा संसदका प्रमुख विपक्षी दलका नेता माननीय केपी शर्मा ओलीज्यू, नेपाली काङ्ग्रेसका संसदीय दलका नेता माननीय शेरबहादुर देउवाज्यू, अन्य दलका सबै संसदीय दलका नेताज्यूहरू, दलका प्रमुख सचेतकहरू, दलका विभिन्न जिम्मेवारी रहनुभएका पदाधिकारीहरू सबैको प्रयत्नबाट यो सहमति जुटेको छ। म नेपाल सरकारको तर्फबाट सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सिङ्गो संसदका सबै मान्य सदस्यहरूलाई यो सहमतिमा पुग्नुको लागि सबैले आफ्नो ठाउँबाट पुर्याउनु भएको योगदानको लागि नेपाल सरकारको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सिङ्गो संसदलाई, सबै मान्य सदस्यहरूलाई बधाई दिन चाहन्छु। र यस सन्दर्भमा सम्मान्य सभामुख महोदय, सम्मान्य उपसभामुख महोदय, राष्ट्रिय सभाका सम्मान्य अध्यक्षज्यू, उपाध्यक्षज्यू सबैले आफ्नो ठाउँबाट यो परिस्थिति निर्माणको लागि योगदान पुर्याउनु भएको छ। त्यसले एउटा सकारात्मक वातावरण बनाउन ठुलो मद्दत पुर्याएको छ। त्यसका लागि पनि म सम्मान्यजीहरू सबैलाई बधाई पनि दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र सहमतिको सन्दर्भमा सहमति भएको कुराहरू संसद सचिवालय मार्फत मान्य सदस्यज्यूहरूलाई प्राप्त भइसक्यो होला, नभए हुने क्रममा होला। म अब यति कुरा राखेर दुईटा विषयमा मूल रूपमा सहमति भएको छ। यो सहमतिपछि अब संसदले नेपाली जनताका सरोकारसँग जोडिएका विषयहरू, समस्याहरूलाई छलफल गरेर निकास दिँदै जाने वातावरण निर्माण भएको छ। सँगसँगै संविधानसँग जोडिएका कतिपय सङ्घीय कानुनहरूको निर्माण, सङ्घीय कानुनहरूलाई संशोधन गर्ने विषयहरू हामीले चाँडोभन्दा चाँडो पारित गरेर अगाडि जानु छ। त्यो काममा पनि यो संसदले अब सक्रियता लिनेछ र सङ्घीय कानुनहरू निर्माण गरेर हामीले प्रदेश र स्थानीय तहसँग जोडिएका विषयहरूलाई सहजीकरण गर्ने र सबै कामलाई मुलुकको संविधानले, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले परिलक्षित गरेका जनताका हक र अधिकारहरूलाई कानुन निर्माण मार्फत कार्यान्वयनमा जाने र जनताले उपभोग गर्न पाउने वातावरण बनाउनु पनि यो संसदको सुरुवातले, आजको प्रारम्भले त्यो बाटोमा केन्द्रित भएर जानेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। मूल रूपमा भएका सहमतिहरूमा 2080 साल श्रावण 2 गते विदेशबाट अवैध ढङ्गले पैठारी तस्करी गरिएको सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर लगिरहेको अवस्थामा राजस्व अनुसन्धान विभागबाट पक्राउ परेको थियो। उक्त विषय नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान छानबिन गरिरहेको सर्वविदितै छ। केन्द्रीय अनुसन्धान ब्युरोले निष्पक्ष अनुसन्धान छानबिन गरी सुन तस्करीमा संलग्न व्यक्तिहरूलाई अभियोजन गर्नेछ। यसैगरी दोस्रो छ, विदेशबाट इलेक्ट्रिक सिगरेट भ्याप्समा सुन राखी अवैध पैठारी तस्करी गरिएको मिति 2080 श्रावण 2 गते ब्रेक सुमा राखी अवैध पैठारी तस्करी गरिएको सुन लगायत पटक पटक सुन तस्करी भई मुलुकभित्र आइरहेको विषयलाई गम्भीरतापूर्वक लिई स्वतन्त्र र निष्पक्ष छानबिन गर्न र यस्तो तस्करीजन्य कार्यको पूर्ण रूपमा नियन्त्रण गर्न मौजुदा कानुनमा गर्नुपर्ने परिमार्जन, संरचनागत सुधार र पटक पटकको सुन तस्करी सम्बन्धमा भएका छानबिन अनुसन्धानबारे समेत अध्ययन गरी सुझावसहितको प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग ऐन 2026 बमोजिम 2080 6/5 गते नेपाल सरकारले आयोग गठन गरी त्यसै दिनदेखि आयोगले कार्य प्रारम्भ गर्नेछ। यसरी सहमति भएर एउटा सकारात्मक वातावरण बनेको छ। दलहरूको बिचमा फेरि सहकार्य एकताको माध्यमद्वारा देश र जनताको हितमा काम गर्ने एउटा नयाँ सङ्कल्प पुनः भएको छ। यसले सिङ्गो संसदलाई र नेपाली जनतालाई पनि एउटा ठुलो आशा र नयाँ विश्वास र भरोसाको जगको निर्माण गर्ने विश्वास व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
साउन 10 गते, त्योभन्दा अगाडि नै 2 गते पनि यो विषय संसदमा सामान्यतया प्रवेश भएको थियो। त्यसपछि लगातार नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले गर्दा एक हप्ता जति यो संसदको बैठक हुन सकेन। 10 गतेपछि आजसम्म आउँदा 10वटा बैठकहरू आयोजना भए। यो 10वटा बैठकमा 5वटा बैठक सत्तापक्षकै अनुरोधमा सभामुख महोदयले सूचना टाँस गरेर स्थगित भएको बेहोरा म अनुरोध गर्न चाहन्छु। 3वटा बैठकहरू प्रतिपक्षको हिसाबले यी विषयलाई संसदमा गम्भीरताका साथ हामीले उठाउँदा सत्तापक्षकै मान्य साथीहरूले हल्ला गर्नुभयो, बोल्न दिनु भएन, त्यस कारणले बैठक स्थगित भएको थियो। 3वटा बैठकमा सबै दलका प्रतिनिधिहरूले बोल्ने अवसर पाएका थियौँ र त्यति बेला उपप्रधानमन्त्री तथा गृहमन्त्री मान्य नारायण काजी श्रेष्ठजीले जवाफ पनि दिनुभएको थियो। यसरी बैठकहरू भएको कुरा म स्मरण गर्न चाहन्छु। मैले यो कुरा किन यहाँ सभामुख महोदय बाहिर विभिन्न ढङ्गले हल्ला चलाइयो, नेकपा एमाले संसद अवरुद्ध गर्यो। म स्पष्ट गर्न चाहन्छु, यो संसद सत्ता पक्षलाई चाहिन्छ चाहिँदैन मलाई थाहा छैन, तर यो संसद नेकपा एमालेका निम्ति चाहिन्छ। म यो कुरा दृढताका साथ राख्न चाहन्छु। आज मात्रै होइन सभामुख महोदय, 2015 सालको आम निर्वाचनमा जति बेला नेपाली काङ्ग्रेसको 2/3 बहुमत थियो र हामी कम्युनिस्ट पार्टीको जम्मा 4वटा सिट हामीसँग थियो। दुर्भाग्यवश त्यति बेला राजा महेन्द्रले संसद विघटन गर्ने काम गरे। जम्मा 4वटा सिट भएको प्रतिनिधि सभा त्यो बेलाको संसदमा कम्युनिस्ट पार्टी थियो र त्यो कम्युनिस्ट पार्टीले जम्मा 4वटा सिट मात्रै आफूसँग भएको संसदको पुनर्स्थापनाको माग अगाडि सार्यो। त्यसको मतलब हामीलाई संसद कति प्रिय छ भन्ने कुरा म एकपल्ट स्मरण गराउन चाहन्छु सभामुख महोदय। वयोवृद्ध प्रधानमन्त्री मनमोहन अधिकारी हवाई हेलिकप्टर दुर्घटनामा गम्भीर घाइते हुनुभयो। उहाँमाथि अविश्वासको प्रस्ताव थियो। हाम्रो अनुरोध थियो एक हप्ता पर्खिनुहोस्, हाम्रो प्रधानमन्त्रीले आएर जवाफ दिनुहुन्छ संसदमा, हामी संसद छल्न चाहँदैनौँ। प्रधानमन्त्रीले बाहिरै राजीनामा दिए पनि हुन्थ्यो, तर हामीले भन्यौँ हामी संसदमै जान्छौँ, किनभने हामीलाई संसदमा पठाएको जनताले। तर त्यो कुरा एक सेकेन्ड पनि हामीलाई समय दिएन र शिक्षण अस्पतालको बेडबाट प्रधानमन्त्रीले सायद संसदलाई सम्बोधन गरेको दुनियाँमा पहिलो रेकर्ड होला। उहाँले शिक्षण अस्पतालबाट संसदलाई सम्बोधन गर्नुभयो र संसदमा राजीनामा पेश गर्नुभयो। हामीलाई संसद त्यति प्रिय छ, यो प्रतिनिधि सभा त्यति प्रिय छ। हामीले बाहिर कहीँ उच्छृङ्खल गतिविधि गर्न गएका छैनौँ। हाम्रो भनाइ थियो कि हाम्रो आवाज हामी यहीँ उठाउँछौँ, तर हामीलाई आवाज उठाउन नदिएपछि लगातार लगातार विभिन्न कारणले यो संसदको बैठक हुन सकेन। गएका महिनामा थुप्रै घटनाहरू घटे।
जनताबाट निर्वाचित मान्यज्यूहरूले ती कुराहरू सरकारको ध्यान आकर्षण गर्न पाउनु भएन, त्यसप्रति हामीलाई दुःख लागेको छ। तर आज सम्माननीय प्रधानमन्त्रीज्यूले जे पहल लिनुभयो र प्रमुख राजनीतिक दलका नेताहरू, नेकपा एमालेका अध्यक्ष, संसदमा प्रमुख विपक्षी दलका नेता मान्य केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति दलका नेता मान्य शेरबहादुर देउवा लगायत संसदमा मान्यता प्राप्त राष्ट्रिय दलका नेताहरूले सुझबुझपूर्ण ढङ्गले यो संसदको गरिमालाई फेरि पनि उच्च राख्नको निम्ति जे भूमिका खेल्नुभयो, म सबै नेताहरूप्रति र सम्माननीय प्रधानमन्त्रीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, हामीले यो कुरा 10 गते उठाएका थियौँ। हाम्रो प्रमुख सचेतक मान्य पदम गिरीले पहिलोपटक उठाउनु भएको थियो र साउन 13 गते हाम्रो पार्टीको तर्फबाट, दलको तर्फबाट मैले बोलेको थिएँ। यही नै भनेको हामीले त्यो बेला पनि, किनभने यो देशमा पटक पटक तस्करीहरू भयो सुनको र अन्य तस्करीहरू पनि भयो। हामीले एक अर्कालाई आरोप लगायौँ, 33 किलोमा कसलाई लगायौँ, अर्कोमा कसलाई लगायौँ, घटनाहरू कहिले घटेका थिए, को सरकारको प्रमुख थियो, को गृहमन्त्री थियो, को अर्थमन्त्री थियो, त्यतातिर हामीले ध्यान दिएनौँ। तर हामीले दललाई आरोप लगाउने काम गऱ्यौँ। हामीले भन्यौँ कुनै पनि दल अथवा व्यक्तिहरू, मन्त्रीहरू, उच्च पदस्थहरू यसमा संलग्न छन् यी तमाम घटनामा भने उहाँहरू कारबाहीको दायरामा आउनुपर्छ। हाम्रो भनाइ त्यही हो। त्यसको निम्ति राष्ट्रिय अनुसन्धान, यो केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी र हाम्रो पार्टीका बीचमा केही अविश्वास सिर्जना गर्ने कोसिस भयो, त्यसमा मलाई खेद छ। नेकपा एमाले राज्यका कुनै पनि निकायप्रति अविश्वास गर्दैन, प्रत्येक निकायप्रति विश्वास गर्छ सभामुख महोदय। तर हामीलाई चिसो पस्यो, हामी अलिकति झस्क्यौँ। सिआइबीको गाडी अनुसन्धानको ठिक दिशामा गएको हुन्छ, तर अचानक गाडी युटर्न हुन्छ अथवा मोडिन्छ। ललिता निवासमा सिआइबीको गाडी ठिक ठाउँमा पुगिरहेको हुन्छ, जब ठुलाहरूलाई समातिनु पर्ने हुन्छ गाडी मोडिन्छ अथवा युटर्न हुन्छ। हामीलाई झस्का पस्यो। इलेक्ट्रिक सिगरेटको बारेमा तमाम पत्रिकामा, सञ्चार माध्यममा कुराकानी आए, हामी हेरिराखेका थियौँ सिआइबीले ठिकै छानबिन गर्ला, तर केही उच्च पदस्थ नेताहरूको नाम आयो, सिआइबीको गाडीमा ब्रेक लाग्यो र सिआइबीको गाडी मोडियो, हामीलाई झस्का पस्यो। भुटानी शरणार्थी केसमा त्यस्तै भयो। एकदमै निर्भीकताका साथ छानबिन गर्ने नेपाल प्रहरीका अधिकृतहरू अचानक सरुवा भए, चिसो पस्यो सभामुख महोदय। र यो सुनकाण्डमा पनि त्यस्तै त्यस्तै भयो र हामीलाई चिसो पस्यो। अनि हामीले भन्यौँ सिआइबीलाई स्वतन्त्रतापूर्वक छानबिन गर्ने दिएको छैन। हामीले त्यो बुझ्यौँ, उसप्रति अविश्वास गरेको होइन। अदालतप्रति हाम्रो अगाध स्नेह छ, विश्वास छ, अख्तियारप्रति अगाध विश्वास छ, स्नेह छ। यी हामी सबैले बनाएका संस्था हुन्, तर राजनीतिक दबावको कारणले यी संस्थाहरूलाई स्वतन्त्रतापूर्वक काम गर्न दिएको छैन। समाचारहरू आउँछन्, सत्ता पक्षका ठुलै नेताहरूले यसमा केही अवरोध सिर्जना गरिरहनु भएको छ। तब हामीले के टुङ्गोमा पुग्यौँ भने, त्यसो हो भने स्वतन्त्र छानबिन आयोग किन नबनाउने, छानबिन होस्, हामीले यही भनेका हौँ, हामीले यो नाजायज भनेका थिएनौँ। आज नेकपा एमाले जे भनेको थियो सम्माननीय प्रधानमन्त्रीज्यू त्यो टुङ्गोमा पुग्नुभयो र यो देशमा एउटा यस्ता तमाम घटनामा छानबिन गर्नका निम्ति स्वतन्त्र आयोग 2026 को ऐनअनुसार त्यो आयोग बनाउने कुरामा सहमत हुनुभयो र उहाँले पहल लिनुभयो। त्यसो हुँदा आज यो जाँचबुझ आयोग बन्ने टुङ्गोमा पुगेको छ। एमाले भनेको त यही थियो, हामीले यही भनेका थियौँ नि 10 गते साउनको, त यही कुरा साउन 10 गते भएको भए यसले यति समय लिने थिएन। तर जे परिस्थितिका साथ आज यो टुङ्गोमा पुगेको छ, म पार्टीको तर्फबाट फेरि स्वागत गर्न चाहन्छु सभामुख महोदय। र जाँदा जाँदै कोशी प्रदेशमा फेरि अर्को एउटा संविधानमाथि निर्घात आक्रमण भएको छ सभामुख महोदय। केही दिन अगाडि सभामुख जस्तो एउटा स्वच्छ, स्वतन्त्र, तटस्थ बस्नुपर्ने पदको व्यक्तिलाई हस्ताक्षर गरेर सरकार बनाउने काम भयो, अदालतले त्यो असंवैधानिक भन्यो। फेरि आज सभामुखको आसनमा बसेको व्यक्तिले बराबर मत भयो भने निर्णायक मत दिने हो। आफै सभामुखको कुर्सीमा बसेर अन्तिम अवस्थामा मतदान गर्न जानु संविधानमाथिको ठाडो हस्तक्षेप हो। त्यसकारणले यसको नेकपा एमाले निन्दा गर्छ, भर्सना गर्छ। यो संविधान हामीले बनाएको हौँ। म सत्ता पक्षको मान्यज्यूहरूलाई पनि भन्न चाहन्छु, सम्पूर्ण नेताहरूलाई भन्न चाहन्छु, यो संविधान हामीले बनाएका हौँ, यसको रक्षा गर्ने, यसको सम्वर्धन गर्ने र यसलाई अगाडि बढाउने दायित्व पनि हाम्रो हो। त्यसैले कोशी प्रदेश सभामा जे खालका गतिविधिहरू भए यो नेपालको इतिहासमा असाध्यै निन्दनीय घटनाहरू भएको छ। म सभामुख महोदय मार्फत सम्पूर्णलाई ध्यान आकर्षण गर्न चाहन्छु। त्यसैले अन्तिममा सभामुख महोदय, अब यो संसदको गतिविधि अगाडि बढ्नुपर्छ। हामी प्रतीक्षामा छौँ, सरकारले विधेयक ल्याउँछ, हामी छलफल गर्छौँ। सकिहाले सभामुख महोदय, 8 महिनामा जम्मा एउटा विधेयक मात्रै आएको छ, यो कुरा पनि बुझिराखौँ। तमाम विधेयकहरू यहाँ आउनुपर्ने छ। निजामती ऐन, शिक्षा ऐन, स्वास्थ्य ऐन, सङ्घीय प्रहरी ऐन लगायतका तमाम अति जरुरी ऐनहरू, विधेयकहरू यो संसदमा आओस्। नेकपा एमाले ती सम्पूर्ण प्रक्रियामा सक्रियताका साथ भाग लिन्छ। सङ्क्रमणकालीन न्यायमा हामीले कसरी भाग लिएका छौँ, म दोष लाउन चाहन्न। सङ्क्रमणकालीन न्यायको छलफल हुने क्रममा सम्बन्धित मन्त्री अनुपस्थित हुने कुरा यो चिन्ताको विषय हो, नत्र यो कुरा टुङ्गिसक्थ्यो। किन टुङ्ग्याउन चाहँदैन सरकार, यो पनि हामीलाई प्रश्न छ। त्यसैले सम्पूर्ण संसदीय प्रक्रियामा सक्रियताका साथ भाग लिने, आफ्ना धारणाहरू राख्ने यो नेकपा एमाले गर्छ। यो सदन नियमित रूपमा अगाडि बढोस् र आजको सहमतिको हार्दिकतापूर्ण पार्टीको तर्फबाट स्वागत गर्न चाहन्छु र यसमा सम्माननीय सभामुख।
माननीय सदस्य प्रेम सुवालले राख्नुभएको प्रश्नको सन्दर्भमा म निवेदन गर्न चाहन्छु। नेपालको संविधान, सर्वोच्च अदालत ऐन 2048, न्याय प्रशासन ऐन 2073, मुलुकी फौजदारी कार्यविधि संहिता 2074, मुलुकी देवानी कार्यविधि संहिता 2074, संक्षिप्त कार्यविधि ऐन 2028 लगायतका प्रचलित कानुनले अदालतले मुद्दाको फर्छौट गर्न अपनाउने कार्यविधिको सम्बन्धमा व्यवस्था गरेका छन्। न्यायिक सुधारलाई योजनाबद्ध ढङ्गबाट अघि बढाउने सोचका साथ विक्रम सम्वत 2061 सालदेखि न्यायपालिकामा योजनाबद्ध विकासको थालनी भएको छ। न्यायपालिकाको चौथो पञ्चवर्षीय रणनीतिक योजना 2076-77 2080-81ले छिटो छरितो र गुणस्तरीय न्याय सम्पादन गर्ने लक्ष्य निर्धारण गरी सोको लागि मुद्दाको शीघ्र फर्छौट गर्ने, मुद्दा व्यवस्थापन पद्धतिमा सुधार गर्ने, विवाद समाधानका वैकल्पिक उपायहरूको प्रयोगलाई प्रभावकारी बनाउने लगायतका रणनीतिक उद्देश्य निर्धारण गरेको र त्यस्तो लक्ष्य प्राप्तिको लागि सर्वोच्च अदालत क्रियाशील रहेको बेहोरा अनुरोध गर्दछु। अदालतहरूमा निरन्तर रूपमा वृद्धि भएको मुद्दाको चाप सम्बोधनका लागि पुराना बक्यौता मुद्दा न्यूनीकरण सम्बन्धी कार्ययोजनाको निर्माण तथा कार्यान्वयन हुँदै आएको छ। यसै सन्दर्भमा सर्वोच्च अदालतले यस आर्थिक वर्षको सुरुदेखि 5 वर्ष नागेका पुराना मुद्दा फर्छौट सम्बन्धी विशेष अभियान सञ्चालन गरी पुराना बक्यौता मुद्दा न्यूनीकरण सम्बन्धी विशेष रणनीति र कार्ययोजना तर्जुमा गरी कार्यान्वयन गर्दै आएको छ। यस अभियानबाट पुराना मुद्दाको सङ्ख्या उल्लेख्य रूपमा घटेको भए तापनि पुराना मुद्दा फर्छौटका लागि निर्धारण गरिएका रणनीति तथा कार्यनीति प्रभावकारी कार्यान्वयनमा अझै पनि ध्यान दिन आवश्यक रहेको छ। ससाना मुद्दा पनि सर्वोच्च अदालत पुग्ने कानुनी व्यवस्थाको कारण सर्वोच्च अदालतमा मुद्दाको चाप बढेको कारण मुद्दा फर्छौटमा विलम्ब हुने गरेको विषय हरेक जसो अध्ययन प्रतिवेदनले औँल्याएको अवस्था छ। त्यस्ता अध्ययन प्रतिवेदनहरूको सुझाव समेतको आधारमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले न्याय प्रशासन सम्बन्धी विभिन्न कानुनमा सुधार गर्न गर्न विधेयकको प्रारम्भिक मस्यौदा तयार गरी सर्वोच्च अदालत लगायत अन्य सरोकारवाला निकायको राय परामर्शको लागि पठाएको छ। सरोकारवालाहरूको राय परामर्शको आधारमा उक्त विधेयक परिमार्जन गरी यथाशीघ्र सङ्घीय संसदमा पेश गरिने बेहोरा अनुरोध गर्दछु। न्याय प्रशासनलाई छिटो छरितो, सर्वसुलभ, मितव्ययी, निष्पक्ष, प्रभावकारी र जनउत्तरदायी बनाउने राज्यको नीति संविधानमा नै उल्लेख भएको सन्दर्भमा सो विषय कार्यान्वयनको लागि नेपाल सरकार प्रतिबद्ध रहेको बेहोरा समेत अनुरोध गर्दछु।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
सभामुख महोदय, मन्त्रीजीसँग पूरक प्रश्न गर्न चाहन्छु। सरकारमा गएका पार्टीका नेताहरूबीच न्यायाधीश भागबन्दा भई नियुक्ति किन भइरहेको छ? धन्यवाद।
मान्य मन्त्रीज्यू।
सम्माननीय सभामुख महोदय, यो न्यायाधीश नियुक्तिका सन्दर्भमा वास्तवमा यो न्यायालयमा न्यायाधीश नियुक्ति न्यायोचित ढङ्गबाट गर्ने कुरा भइरहेको छ, भागबण्ड हुँदैन सभामुख महोदय।
मान्य सदस्य, अब प्रश्नकर्ता मान्य श्री प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 2।
सभामुख महोदय मार्फत कानुन न्याय तथा संसदीय मामिला मन्त्रीसँग प्रश्न गर्न चाहन्छु। नेपालका अदालतहरूमा विचाराधीन मुद्दा 1,20,000 भन्दा बढी भएको र यसमध्ये 30,000 भन्दा बढी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको सत्य हो कि होइन? नेपालको संविधान विपरीतको कानुनी प्रावधान प्रतिनिधि सभाको समानुपातिक निर्वाचनमा 3% र प्रदेश सभाको समानुपातिक निर्वाचनमा 1.5% मत ल्याउनु पर्ने, मत सीमा खारिज गर्नुपर्ने माग सहितको मुद्दा सर्वोच्च अदालतमा दर्ता भएको 6 वर्ष हुँदा समेत फैसला किन गरिँदैन? धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2078-79 को अन्त्यसम्ममा नेपालका सबै अदालत र न्यायाधिकरणहरूमा जम्मा 1,66,000 मुद्दा बाँकी रहेका छन्। साथै उच्च अदालतमा 26,000 मुद्दा तथा जिल्ला अदालतमा 1,07,000 मुद्दा बाँकी रहेका छन्। त्यसै गरी सर्वोच्च अदालतमा 30,000 मुद्दा विचाराधीन रहेका छन्। सर्वोच्च अदालतमा विचाराधीन मुद्दा 6 वर्षसम्म समेत फैसला नभएको भन्ने प्रश्नको सम्बन्धमा नेपालको संविधान र प्रचलित कानुन बमोजिम स्वतन्त्र र सक्षम न्यायपालिकामा सुनवाईको क्रममा रहेको मुद्दा प्रचलित कानुन बमोजिम नै फर्स्युट हुनुपर्नेमा कुनै दुविधा छैन। माननीय सदस्यले उठान गर्नुभएको मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई भइरहेको भनी सर्वोच्च अदालतबाट जानकारी प्राप्त भएको छ। जहाँसम्म मुद्दा फर्स्युट हुन लामो समय लाग्ने गरेको विषय छ, सो सम्बन्धमा छिटो छरितो रूपमा न्याय निरूपण गर्नका लागि सर्वोच्च अदालत आफैले विभिन्न प्रयासहरू गरिरहेको छ भने आवश्यक कानुनी तथा व्यवस्थापकीय प्रबन्ध मार्फत न्याय सम्पादनलाई छिटो छरितो बनाउनका लागि नेपाल सरकार समेत क्रियाशील रहेको बेहोरा अनुरोध गर्न चाहन्छु।
मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
सभामुख महोदय मार्फत मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। सरकारमा गएका पार्टीका नेताहरूले चाहेका मुद्दा मात्र अदालतका न्यायाधीशबाट फैसला भइरहेको जनगुनासोबारे मन्त्रीजीको भनाइ के छ? धन्यवाद।
मान्य मन्त्रीज्यू।
सम्माननीय सभामुख महोदय, वास्तवमा अदालत स्वतन्त्र हुन्छ र शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम हामी अगाडि बढिरहेका छौँ। हाम्रो पद्धति, हाम्रो राजनीतिक पद्धतिले त्यही भन्छ, शक्ति पृथकीकरणको सिद्धान्त, र हामी त्यही बाटोमा छौँ। त्यसैले कुनै पनि नेताले चाहेर कुनै नेताको आग्रहमा मुद्दाहरू टुङ्ग्याउने विषय माननीय सदस्यले जुन विषय राख्नु भएको छ, जुन जनगुनासो छ भनेर घुमाउरो भाषामा राख्नुभएको छ, त्यो चाहिँ नि होइन सभामुख महोदय, गलत सूचना प्राप्त भएछ सदस्यज्यूलाई।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य श्री दिलेन्द्र प्रसाद बडुलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 3।
सम्माननीय सभामुख महोदय, सर्वोच्च अदालतमा मुद्दाको चापलाई घटाएर न्याय सम्पादन छिटो छरितो र मितव्ययी हुने परिस्थिति निर्माण गर्ने उद्देश्यले ऐन संशोधन विधेयक संसदमा पेश गर्न ढिलाइ किन?
मान्य सदस्यहरू, अब मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत माननीय सदस्य दिलेन्द्र प्रसाद बडुले जुन प्रश्न राख्नुभएको छ त्यस प्रश्नको सन्दर्भमा म निवेदन गर्न चाहन्छु। छिटो छरितो, मितव्ययी, निष्पक्ष, प्रभावकारी र जनउत्तरदायी न्याय सम्पादनद्वारा विधिको शासन कायम गर्नका लागि आवश्यक पूर्वाधार तयार गर्न नेपाल सरकार क्रियाशील रहेको छ। सो सम्बन्धमा विभिन्न समिति तथा कार्यदलले अध्ययन गरी प्रतिवेदन साथ दिएको सुझाव समेतका आधारमा न्याय सम्पादनलाई छिटो छरितो, मितव्ययी, प्रभावकारी र अनुमानयोग्य बनाई हरेक व्यक्तिको न्याय सम्बन्धी हकको संरक्षण र प्रचलन गर्नका लागि नेपाल सरकारले कानुनी संरचनागत तथा व्यवस्थापकीय प्रबन्ध गर्दै आएको छ। माननीय सदस्य स्वयं कानुन न्याय तथा संसदीय मामिला मन्त्रीको पदमा बहाल रहँदा सर्वोच्च अदालतमा विद्यमान मुद्दाको चापलाई न्यूनीकरण गर्ने र छिटो छरितो तथा मितव्ययी तवरले न्याय सम्पादन गर्न कानुनी सुधार गर्ने उद्देश्यले मिति 2078 11/23 को मन्त्री स्तरको निर्णय अनुसार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिवको संयोजकत्वमा गठित कार्यदलले प्रचलित 23वटा कानुनमा संशोधन गर्नको लागि विधेयकको प्रारम्भिक मस्यौदा तयार गरी पेश गरेको थियो। सो मस्यौदामा राय प्रतिक्रिया उपलब्ध गराउनका लागि सर्वोच्च अदालत, महान्यायाधिवक्ताको कार्यालय लगायतका सरोकारवाला निकायमा पठाइएको छ। सम्बन्धित निकायबाट प्राप्त राय प्रतिक्रिया समेतका आधारमा विधेयकको मस्यौदामा आवश्यक परिमार्जन गरी विधेयक संसदमा पेश गर्ने सम्बन्धी कारबाही अगाडि बढाइने बेहोरा अनुरोध गर्न चाहन्छु।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, न्याय क्षेत्रमा एउटा मान्यता छ, न्याय ढिलो दिनु न्याय नदिनु सरह हुन्छ। त्यसकारण यो 2080 असार मसान्तसम्म तथ्याङ्क हेर्ने हो भने अहिले पनि फैसला हुन बाँकी रहेका मुद्दाहरूको चाप 28,141 छ र 5 वर्षभन्दा बढी नागेका मुद्दाहरूको चाप अहिले पनि 4,167 छन्। त्यसकारणले यो अवस्थालाई ध्यानमा राखेर मुलुकमा शासकीय क्षेत्रको सङ्घीयता लागू भयो, तर न्याय क्षेत्रमा सङ्घीय मान्यता अनुरूपको व्यवस्थापन हुन सकेन। कतिपय प्रकृतिका यस्ता मुद्दा हुन्छन् जसलाई अन्तिम फैसला उच्च अदालतले गरिदिने हो भने पनि मुद्दा सर्वोच्चको चाप घट्दछ। विशेषीकृत अदालतहरूलाई क्रियाशील गर्ने हो भने पनि मुद्दाको चाप घट्दछ र यसरी यसलाई एउटा संशोधन विधेयक माने मन्त्रीले भने जस्तै म आफू मन्त्रालयमा हुँदा पनि र यसरी हामीले एउटा संशोधन प्रस्ताव तयार गरिसकेर पनि हामीले पठाएका।
माननीय मन्त्रीज्यू।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूले भन्नुभयो जस्तै गरेर वास्तवमै डिले जस्टिस डिनाई जस्टिस भन्ने गरिन्छ र वास्तवमा न्याय प्रदान गर्दाखेरि ढिला गर्नु हुँदैन। ढिला गर्नु भनेको नै अन्याय गर्नु हो भन्ने सन्दर्भमा जुन छिटो छरितो गरेर काम यो न्याय सम्पादन गर्ने सन्दर्भ छ, यसमा हामीले बिचमा साना साना मुद्दाहरूलाई जिल्लामा पठाउने र जिल्लाबाट उच्च अदालतसम्म आउने प्रबन्ध पनि मिलाइसकेका छौँ। त्यो कार्यान्वयनमा गइसकेको कुरा पनि निवेदन गर्न चाहन्छु र यस सन्दर्भमा हामीले छिटो छरितो रूपमा विधेयकलाई प्रस्तुत गर्नलाई मैले अगाडि बढाइसकेको कुरा अनुरोध गरिसकेको छु। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य श्री दिलेन्द्र प्रसाद बडुलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 4।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूलाई मेरो दोस्रो प्रश्न छ, सर्वोच्च अदालतमा मुद्दा पेशी सम्बन्धमा अटोमेसन प्रणाली लागू गर्न किन ढिलाइ भइरहेको छ?
मान्य सदस्यहरू, अब मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत माननीय सदस्य दिलेन्द्र प्रसाद बडुले सोध्नुभएको प्रश्नका सन्दर्भमा निवेदन गर्न चाहेँ।
सर्वोच्च अदालतमा मुद्दा पेशी व्यवस्थापनलाई पारदर्शी, वस्तुनिष्ठ र व्यवस्थित बनाउनका लागि सर्वोच्च अदालत दोस्रो संशोधन नियमावली 2078 जारी भई मिति 2078 मङ्सिर 15 गतेदेखि कार्यान्वयनमा आएको र सो नियमावलीले इजलासको गठन र पेशी सूची निर्धारण गोला प्रक्रियाद्वारा हुने व्यवस्था गरी सोही बमोजिम पेशी व्यवस्थापन हुँदै आएको छ। मिति 2080 भदौ 11 गतेदेखि सर्वोच्च अदालतमा स्वचालित पेशी तारिक प्रणाली लागू भइसकेको छ। स्वचालित पेशी तारिक प्रणालीलाई क्रमशः अन्य अदालतहरूमा लागू गर्न सर्वोच्च अदालत क्रियाशील रहेको बेहोरा अनुरोध गर्दछु। समग्र पेशी व्यवस्थापनमा अटोमेसन प्रणाली लागू गर्न स्वचालित पेशी तारिक प्रणालीले आधार तयार गरेको छ। आवश्यक पूर्वाधार तयार गरी समग्र पेशी व्यवस्थापनमा अटोमेसन प्रणाली लागू गर्न सर्वोच्च अदालत क्रियाशील रहेको बेहोरा समेत जानकारी गराउँदछु। न्यायपालिकाका साथै हरेक सार्वजनिक निकायबाट हुने सेवा प्रवाहलाई सरलीकरण गर्न त्यस्तो सेवालाई प्रविधि मैत्री, पारदर्शी, प्रभावकारी, गुणस्तरीय, मितव्ययी र सेवाग्राही मैत्री बनाउन नेपाल सरकार क्रियाशील रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। धन्यवाद।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनुभएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीजीले अटोमेसन सिस्टम लागू भइसकेको भन्ने जानकारी गराउनु भयो, म धन्यवाद नै दिन चाहन्छु। यो सर्वोच्च अदालतमा मात्र नभई सबै अदालतमा यथासम्भव छिटो लागू गर्न सक्नु हो भने पेशी निर्धारणको पद्धतिलाई न्यायोचित र अनुमानयोग्य बनाउन सकिन्छ। त्यसकारणले पनि यतातिर विशेष रूपले ध्यान जाओस् र यो पद्धति सबै ठाउँमा लागू हुन सकोस् भन्ने पनि आग्रह गर्छु। हस्, धन्यवाद।
माननीय मन्त्रीज्यू।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूबाट पूरक प्रश्नभन्दा पनि सुझाव आएको छ। सुझावलाई गम्भीर रूपमा ग्रहण गरेको छु। धन्यवाद।
माननीय मन्त्री आसन ग्रहण गर्न सक्नुहुन्छ। माननीय सदस्यहरू, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम यहीँ समाप्त हुन्छ। अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री अशोक कुमार राईलाई रोस्टममा आउन आग्रह गर्दछु। माननीय सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य श्री प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 5।
सभामुख महोदय, सभामुख महोदय मार्फत मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीसँग प्रश्न राख्न चाहन्छु। सरकारमा गएका पार्टीहरूले 2079 मङ्सिर 4 गतेको संसदीय निर्वाचन घोषणापत्रमा विज्ञान र प्रविधिको विकास सम्बन्धी के कस्ता बाचाहरू गरेका थिए, ती बाचा पूरा गर्ने नीति कार्यक्रम र योजना के के हुन्? धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री अशोक कुमार राईलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको आज्ञाले माननीय प्रेम सुवालले राख्नुभएको प्रश्नको जवाफ दिन चाहन्छु। हाल सरकारमा रहेका पार्टीहरूले 79 मङ्सिर 4 गतेको निर्वाचनको घोषणापत्रमा विज्ञान र प्रविधिको विकासका लागि वैज्ञानिक चेतनाको अभिवृद्धि गर्ने, अनुसन्धान कोष स्थापना गर्ने जस्ता कुराहरू समाविष्ट गरेका थिए। नेपाल सरकारले सोही कुराहरूलाई ध्यान दिँदै आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा शिक्षा, स्वास्थ्य विकास, निर्माण र सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोगलाई विस्तार गरिने, डिजास्टर रिकभरी सेन्टरको क्षमता विस्तार गर्ने, नवप्रवर्तन तथा आविष्कार कोष स्थापना गर्ने जस्ता नीतिहरू ल्याएको छ र आगामी दिनमा पनि सोही नीतिहरूलाई कार्यान्वयन गर्ने योजनाहरू ल्याइने कुरा मान्यज्यूलाई निवेदन गर्दछु।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनुभएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
सभामुख महोदय मार्फत शिक्षा मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। सरकारमा गएका पार्टीको बाचा पुरा हुने र जनतालाई धोका नहुनेमा मन्त्रीजी कति विश्वस्त हुनुहुन्छ? धन्यवाद।
माननीय मन्त्री।
सभामुख महोदय, मान्यज्यूको जिज्ञासाका सन्दर्भमा मैले नेपाल सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सम्हालिरहेको सन्दर्भमा पूर्ण विश्वस्त रहेको कुरा निवेदन गर्दछु।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य श्री प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 6।
सभामुख महोदय मार्फत शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु। देशको द्रुततर विकासको लागि आवश्यक विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क कहिलेबाट हुन्छ? 7-8 वर्ष पुरानो खोप विश्वविद्यालयको विधेयक यसै अधिवेशनमा पारित हुने सत्य हो कि होइन? धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री अशोक कुमार राईलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सभामुख महोदय, प्रश्नका लागि मान्यज्यूलाई धन्यवाद छ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 को कार्यान्वयनसँगै आधारभूत शिक्षा निःशुल्क र अनिवार्य भइसकेको छ। माध्यमिक तहसम्मको शिक्षा पनि कानुनतः निःशुल्क नै छ। सोभन्दा माथिको शिक्षा